Hello and namaste everyone, hope you guys are fine. अहिले चाहिँ म यहाँ नयाँ बाइकहोलिकमा छु। नयाँ बाइकहोलिकमा मुभ हुने कार्यक्रम अस्ति भइरहेको थियो, अब चाहिँ जे होस् झन्डै झन्डै सकिनु लागिसक्यो। म चाहिँ अहिले जीवन बोरालाई कुरिरहेको छु कि आज चाहिँ अब टेस्ट राइड प्लस राइडवाला भिडियो के कुन बाइक अब टेस्ट राइड होला भनेर सोचिरहेको हो भन्ने चाहिँ होइन। Let me just show you होइन। यस आज चाहिँ अब हामी हिरो एक्सपल्स 200 को टेस्ट राइड गर्न लागेका छौँ। बाटोमा हान्दैन।
यो बाइक दुइटा मिलाउनलाई चाहिँ अलिकति दौडादौड गरिराख्नु परेको थियो, अनि त्यही भएर त्यही कुरामा चाहिँ अब धेरै अल्झिरहेको थिएँ। अनि किन धेरै टाउको दुखाउनु भनेर चाहिँ मैले जे होस् हुन्छ नि त्यसलाई चाहिँ अब भ्लग गरिरहेको थिएन। तर अब दुइटा बाइक पाइसकेको छ एन्ड अब म भ्लग गर्दैछु एन्ड अब रमाइलो हुन्छ। एन्ड आज चाहिँ अब यो बाइकको test ride slash first impressions slash ride video. If this is the first time that you are watching my video, then just know that I'm not a professional reviewer or something like that हुन्छ नि। I just like to ride bikes, त्यही हो कुरो। अहिले चाहिँ जीवन बोरो र म चाहिँ अब चितलाङतिर जाँदैछौँ। Yo, it's fun man, it's very fun to ride this bike man. अब त्यहाँ जानु बेलासम्म चाहिँ like let me just give you guys a brief हुन्छ नि, एउटा ब्रिफ स्पेक्सहरू भनिदिउँ यो बाइकको। This bike has a 199.6 cc engine which produces about 18.1 bhp of power and 17.1 Nm of torque. The total weight of this bike is around 153 kg. It's very easy to maneuver होइन, सजिलो छ के यताउता यसो यसो गर्न होइन, रमाइलो छ, सर्ट सर्ट लाएर काटिहाल्छ। यसको चाहिँ त्यो हाई टेन्साइल स्टिल फ्रेमले गर्दा चाहिँ यस्तो लाइट वेट भएको हो भनेर भन्दै हुनुहुन्थ्यो। बेल्ट ए यो बाइकमा चाहिँ यो जुन देखाइरहेको छ नि अहिले वेटिङ ब्लुटुथ भनेर, हो त्यो चाहिँ खास गरीमा यसमा जिपिएस पनि देखाउँछ भनेर भनेको थियो जस्तो लाग्यो। सो त्यसको लागि हो। And yeah, this bike also has a eco mode. अब इको मोड के को लागि हो भनेर त थाहा भएकै कुरा त। For all of you guys who don't know, it's to save fuel.
It's a dual sport bike होइन, अब डुअल पर्पज बाइक हो यो, on road and off road युजको लागि बनाएको बाइक हो यो। एन्ड त्यही अनुसार अब यसको धेरै जस्तो क्यारेक्टरिस्टिक्सहरू त्यस्तै छन् कि लाइक हुन्छ नि, अब जस्तो टायरको कुरा गरौँ, टायर पनि अब डुअल पर्पजको लागि बनाएको हो हुन्छ नि, अन रोड र अफ रोड युजको लागि। These have like spoked wheels होइन, स्पोक्ड व्हिल्सहरू भने चाहिँ धेरै जस्तो अफ रोड बाइकहरूमा हुन्छ नै, because हुन्छ नि they are much more flexible than alloy wheels. अनि त्यसपछि in case of a bend as well त्यो चाहिँ अब इजिली रिपेयर गर्न सकिन्छ होइन, पुराको पुरै व्हिल नै फेर्नु पर्दैन। So that's another plus point about this tyres. यसको अगाडि चाहिँ 21 इन्चको व्हिल छ अनि पछाडि चाहिँ 18 इन्चको छ। This bike has ABS, single channel ABS चाहिँ छ यसको, which means that the front has ABS but the back doesn't. त्यही भएर नि मलाई त्यस्तो डर लागिरहेको छैन अहिले बाइक चलाउनु। त्यो बम देख्ने बित्तिकै एउटा कुरा मलाई याद आइहाल्यो, this bike has a ground clearance of about 200 mm. Normal बाइकहरूभन्दा चाहिँ त्यो चाहिँ धेरै नै हो। Due to that ground clearance हुन्छ नि, इजिली काहीँ अब तल डाङडुङ डाङडुङ हुँदैन। ट्रेडिसनली चाहिँ हिरोमा चाहिँ अब कस्तो हेडलाइटहरू आउँछ भन्दा चाहिँ त्यो अब बल्ब टाइपको हेडलाइट्सहरू आउँथ्यो, अनि त्यसमा नि कस्तो हुन्थ्यो भने चाहिँ त्यो चाहिँ अब के भन्छ एक्सिलेटर जति बटार्यो त्यति बल्ने कि, अब जस्तो व्याँ गऱ्यो हेडलाइट बल्छ अनि फेरि कम हुने बित्तिकै डिम हुने त्यस्तो टाइपको हुन्थ्यो कि। सो यसमा चाहिँ त्यस्तो छैन, यसमा चाहिँ एलइडी हेडलाइट्सहरू छन् जुन चाहिँ अब त्यो हेडलाइट डिम अनि त्यसपछि त्यो के भन्छ ब्राइट हुने त्यस्तो प्रब्लम चाहिँ हुँदैन यसमा, हुन्छ नि कन्सट्यान्टली एउटै त्यो बलिरहेको हुन्छ। यो ठाउँ आयो यार, यो ठाउँ आउनु बित्तिकै स्याड हुन्छ म त। यो अस्तिकै बाटो यार, मेरो ब्याग हराएको बाटो यार यो।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
अब अझै अरू मलाई थाहा भएको कुराहरूको बारेमा भन्नुपर्दा चाहिँ like this bike has a tank capacity of about 13 liters. Sunday ride, Sunday ride, Sunday ride, Sunday ride. So far on रोडमा चाहिँ अब रमाइलै भइरहेछ होइन चलाउन। अब अफ रोडमा चाहिँ कस्तो छ भन्ने कुरा अब त्यो एकछिनमा थाहा हुन्छ होइन। या सो फार यस्तो अलिक गाडाङगुडुङ बाटोहरू पनि आनन्दले ह्यान्डल गरिरहेछ होइन। यस्तो अफ रोडहरू आउँदा चाहिँ हुन्छ नि उठेर चलाउँदै राम्रो यार, बसेर चलायो भने त अलिकति हान्दो रहेछ झटारो। लिटरली बाटो देखाएको छैन कि, बाटै देखाएको छैन कि। यहाँबाट चाहिँ जाने हो क्या हो चितलाङ? ऊ चितलाङ अर्ग्यानिक यहाँ हो, यहाँबाट हो, ऊ त्यहाँ लेखिरहेको छ नि। अँ केबल कार रहेछ त्यहाँ माथि त।
Cable car, cable car, cable car. हल्का फुल्का भिडियो खिचियो and we are going now. अति धुलो क्या, अति धेरै धुलो यार यहाँ त। ओ माका, ओ लड्ला जस्तो भइरहेछ तर गइ नै रहेछ। That's nice. योभन्दा माथि त त्यहाँबाट माथि जस्तो लाग्यो, माथि माथि त्यहाँ माथि। I have the memory of an elephant. ओ मा, कस्तो आनन्द लाग्यो यार। आजको अब हाम्रो लन्च टाइममा ब्रेकफास्ट खाने राइड बल्ल समाप्त भएको छ। खाजा सेट हुन्छ।
चिकन फ्राई दुईटा चिकन खाजा अनि चिकन के अरे फ्राई, चिकन फ्राई।
हुन्छ। अर्डर पनि भयो, अब खानुपर्छ।
Yum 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 yum.
यस, हाम्रो ब्रेकफास्टको कार्यक्रम चाहिँ अब सकिएको छ होइन। सन्डे ब्रन्च भयो कि, सन्डे ब्रन्च। सन्डेतिर धेरै जस्तो कुहिरेहरू चाहिँ ब्रन्च हान्छ कि के हान्दो रहेछ होइन। आज हामी पनि कुहिरे भयौँ। जाडो भयो यार, जाडो जाडो हुन थाल्यो यार। अहिलेसम्म त्यस्तो भएको थिएन है, तर त्यहाँ बस्दा बस्दा नै क्या जाडो हुन थालेको थियो कि। त्यहाँदेखि अब त झन् अलिक बेसमारी नै जाडो हुन थाल्यो। डगहरू पनि चिल पारामा रोडको बिचमै बस्तिर। उलुलुलुलु। जाँदाखेरि चाहिँ अलिकति स्लो भएको थियो होइन, तर जे होस् फर्किँदाखेरि चाहिँ अलिकति फास्ट नै भएको छ। अन्त गोप्रोको त्यो ब्याट्री चेन्ज गर्दाखेरि नै कति भर्खर 6:30 भएको थियो, अनि हामी त्यहाँबाट निस्केको नै 4:30-5 बजीतिर निस्केको थियो। सो फर्किँदा चाहिँ अलिक चाँडो नै आइपुग्यो। Bye bye. पक्नु पक्नु। बुम। आज जे होस् यो बाइक चाहिँ हामीलाई होइन 0 किलोमिटर गुड्दाखेरि दिएको थियो कि, सो 121 किलोमिटर गुडाइयो। एन्ड आम्मा कस्तो कराएर कुकुरहरू। अब एउटा समरी त दिनु पऱ्यो नि त, कन्क्लुजन त दिनु पऱ्यो होइन। अब राइडको लागि मात्र निस्किएको थिएन, टेस्ट राइड पनि गरेर निस्किएको थियो। सो अब 121 किलोमिटर गुडाएर चाहिँ अब म के कन्क्लुजनमा आएको छु भन्दा चाहिँ होइन, इट्स
समाप्त।